विशेष गरी वचनको शीर्षकमा रहेर हामी कुरा गर्नेछौँ। अनि यहाँनिर चाहिँ ख्रिस्टको विचारलाई धारण गरी उहाँको इच्छा अनुसार चाहिँ जिउनु भन्ने विषयमा हामीले कसरी यसलाई चाहिँ निहाल्न सक्छौँ है, अनि यस विषयमा चाहिँ म तपाईँहरूलाई भन्नेछु अर्को स्लाइडमा। अनि विशेष गरी हामी हाम्रो समाजलाई, हाम्रो यो पृथ्वीभरिको कुराहरूलाई हेर्दछौँ भनेदेखि हाम्रो समाज यस्तो समाज हो जहाँ हामी हरेक दिन घुलमिल भइरहेका हुन्छौँ अनि विभिन्न कुराहरूको अभ्यास गरिरहेका हुन्छौँ होइन। जसले गर्दाखेरि हाम्रो आचरणहरू, हाम्रो विचारहरू, हाम्रो धारणाहरू होइन, त्यही कुराले चाहिँ विकास भइरहेको हुन्छ, त्यही कुरामा चाहिँ निर्भर भएर चाहिँ विकास भइरहेको हुन्छ होइन। अब यहाँनिर हामी विभिन्न धर्महरूबाट होइन, विशेष गरी हिन्दू हुनुहुन्छ हाम्रो, अनि त्यसपछि बुद्धिस्ट हुनुहुन्छ, अनि त्यसपछि मुस्लिम हुनुहुन्छ, हामी विभिन्न धर्महरूबाट छौँ। अनि त्यही कुराले चाहिँ हाम्रो विचारहरू, हाम्रो के भन्छ धारणाहरू, हाम्रो आचरणहरू चाहिँ त्यही अनुसारले चाहिँ विकास भइरहेको हुन्छ कतिपय समयमा होइन। कतिजनाको नहुन सक्छ, तर धेरैजनाको यही तरिकाले विकास भइरहेको हुन्छ। अनि जसले गर्दाखेरि हाम्रो आचरण विचार भनेको चाहिँ कुन तरिकाले हुनुपर्छ अनि हाम्रो विकास परमेश्वरको वचनद्वारा चाहिँ हुन चाहिँ आवश्यक छ। अनि विशेष गरी तपाईँहरूले यहाँ अर्को स्लाइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो आचरण भनेको, हाम्रो विचार, हाम्रो धारणा भनेको चाहिँ वचनमा केन्द्रित रहेर चाहिँ हाम्रो विकास हुनुपर्दछ। अनि यो चाहिँ मुख्य कुरा हो। कतिपय समय हामीले हाम्रो विकास, हाम्रो विचारलाई, हाम्रो आचरणलाई, हाम्रो धारणालाई होइन विकास गर्नको लागि विभिन्न तरिकाले हामीले गरिरहेका हुन्छौँ, विभिन्न तरिकाले अभ्यास गरिरहेका हुन्छौँ, तर परमेश्वरको वचनलाई छोडेर बाहेक होइन, यो चाहिँ एउटा गलत तरिका हो। जसले गर्दाखेरि हाम्रो विचार, हाम्रो धारणा, हाम्रो आचरण विकास चाहिँ हुने तरिका भनेको चाहिँ परमेश्वरको वचनबाट मात्र हुनुपर्दछ। अनि जसले गर्दाखेरि हामी चाहिँ ख्रिस्टको विचारलाई धारण गरिकन उहाँको इच्छा अनुसार हामी जिउन सक्दछौँ। अनि तपाईँहरूले यो समय मसँग निकाल्न सक्नुहुन्छ। पहिलो पत्रुस 4 अध्यायको 1 हामी 6सम्म हेर्नेछौँ, छोटो छ। 1देखि हामी 6सम्म तपाईँहरू सम्पूर्णले पल्टाउन सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ। पहिलो पत्रुस 4 अध्यायको 1देखि 6सम्म। तपाईँहरूको लागि म पाठ गरिदिनेछु, तपाईँहरूले निकाल्न सक्नुहुन्छ सबैजनाले। यदि छैन, बाइबल छैन भनेदेखि यहाँ स्लाइडमा, पावर पोइन्टमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। पछाडिकोहरूले देख्नुहुन्छ कि हुँदैन होइन, तर अगाडिकोहरूले देख्नुहुन्छ है। यहाँ यसरी लेखिएको छ, जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारणा गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। बितेका दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोजमजा, पियक्कडपन र घृणित मूर्ति पूजामा प्रशस्त समय बितायो। तिनीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेको देखेर तिनीहरू छक्क पर्छन् र तिमीहरूको बतखुवाई गर्छ। तर जीवित र मृतकहरूका न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ। यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो, ताकि तिनीहरूले परमेश्वर मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन्। आमेन। हुन्छ, परमेश्वरको वचन, परमेश्वरलाई महिमा भएको होस्। अनि विशेष गरी हामी यहाँ पहिलो पत्रुसको पुस्तकमा हामी हेर्दछौँ भनेदेखि तपाईँहरूले यहाँनिर दुःखको कुराहरू यहाँनिर देख्नुभयो होइन। अनि विशेष गरी यो पुस्तक चाहिँ ख्रिस्टको खातिर चाहिँ दुःख भोग्नु भनेर चाहिँ मुख्य तरिकामा यो लेखिएको थियो होइन। अनि यो खण्डमा हामी हेर्दछौँ भनेदेखि यहाँनिर चाहिँ ख्रिस्टले चाहिँ शरीरमा दुःख भोग्नुभयो अनि विचार धारणा गर्नुभयो होइन। उहाँको विचार धारणा गर्नु, पाप गर्नलाई छोड्नु होइन, पाप गर्न छोड्नको लागि चाहिँ शरीरमा दुःख भोग्नुपर्ने कुराहरू होइन, मानिसको इच्छाको कुराहरू, परमेश्वरको इच्छाको कुराहरू, मानिसको पुरानो मनुष्यत्वहरू यहाँनिर पत्रुसले यहाँ भन्नुभएको छ, जुन बितेको स्वभावहरू थियो, अनि लेखा दिनुपर्ने कुराहरू होइन। अनि अझै तल हामी सन्दर्भलाई हेर्दछौँ भनेदेखि होइन, अनि चाहिँ प्रेममा रहिरह होइन, भण्डारीपन जुन हाम्रो वरदानहरू परमेश्वरले दिनुभएको छ त्यसको अभ्यास गर, ख्रिस्टद्वारा चाहिँ परमेश्वरलाई प्रशंसा गर भन्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ हामी पाउन सक्दछौँ। अनि विशेष गरी तपाईँहरूलाई म केही कुराहरू पृष्ठभूमि फेरि पनि म भन्न चाहन्छु। अर्को स्लाइडमा यहाँ पत्रुसको बारेमा हामी हेर्दछौँ भनेदेखि पत्रुस को थिए होइन? बाइबलमा तपाईँले पत्रुसको सिमोनको नाम चाहिँ 7 पटक तपाईँले पाउनुहुन्छ है। यसको बारेमा म तपाईँहरूलाई केही भन्न चाहन्छु। तपाईँले सिमोन एउटा चलाक चतुर व्यक्ति थियो जो येशू ख्रीष्टको चेला हुनुहुन्थ्यो अनि येशू ख्रीष्टको चेलाले लेखेको पुस्तक यो थियो। अनि तपाईँले बाइबलमा हेर्नुहुन्छ भनेदेखि सिमोन भन्ने व्यक्ति चाहिँ 7जना छ नयाँ नियममा। तपाईँले त्यहाँ हेर्नु भने त्यसको बारेमा म भन्छु। यहाँनिर तपाईँले बाइबलमा हेर्नुहुन्छ भनेदेखि यहाँ सिमोन पत्रुस जो येशू ख्रीष्टको चेला थियो अनि हतारमा बोल्ने खालको प्रेरित थियो। अनि अर्को सिमोन पनि थियो जो येशू ख्रीष्टकै चेला थियो, जो चाहिँ जेलोतेस सिमोन भन्ने व्यक्ति थियो, उहाँ पनि येशू ख्रीष्टकै चेला हो। अनि अर्को भनेको चाहिँ येशू ख्रीष्टको भाइको नाम पनि सिमोन थियो। अनि अर्को व्यक्ति यहुदी इस्करियोतको बुवाको नाम पनि सिमोन नै थियो। तपाईँले त्यहाँनिर यूहन्ना 6 अध्यायको 71मा हेर्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ त्यहाँनिर चाहिँ एक फरिसीको घरमा त्यहाँनिर चाहिँ खाना खान जानुभएको छ। त्यो व्यक्तिको नाम पनि सिमोनै थियो है। तपाईँले लुका 7 अध्यायको 36 देखि 40मा हेर्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ येशूले बेथानियामा चाहिँ सिमोन जो चाहिँ कुष्ठरोगको घरमा उहाँ खाना खान जानुभयो, त्यो पनि सिमोनै हो। अनि कलवरी क्रुसमा जाने बाटोमा चाहिँ त्यहाँ क्रुस बोक्न लाउने, कर लगाउने व्यक्ति भन्ने व्यक्तिको नाम पनि सिमोनै थियो होइन। कुरेनी सिमोन भन्ने व्यक्ति थियो। अनि बाइबलमा चाहिँ 7जना सिमोनहरू छ। अनि येशू प्रभुले चाहिँ सिमोनलाई चाहिँ पत्रुस भनेर नाम दिनुभयो होइन, जो चाहिँ एउटा चट्टानको रूपमा त्यहाँनिर चाहिँ येशू ख्रीष्टले नाम दिनुभएको छ होइन। त्यही भएर हामी कतिपय समय झुक्किन सक्छौँ, किनकि बाइबलमा धेरै सिमोनहरू छ। कतिपय समय हामीले येशू ख्रीष्टकै चेलालाई भन्ने तरिकाले त्यसरी व्याख्या गर्दाखेरि चाहिँ अलिक गलत गलत हुन जान्छ। अनि जसले गर्दा तपाईँहरूको बिचमा मैले चाहिँ यो पुस्तक चाहिँ खास गरी येशू ख्रीष्टको चेलाले चाहिँ जुन सिमोन पत्रुसले चाहिँ लेख्नु भएको थियो, जो चाहिँ हतारमा बोल्ने, हताशमा होइन, कान काट्ने होइन। तपाईँले फिल्म त हेर्नुभयो होला, त्यहाँनिर त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, कान काट्ने व्यक्ति होइन, सिमोन पत्रुस एक्कासी हताशमा आइहाल्ने खालको व्यक्ति थियो। अनि अर्को कुरा यहाँनिर हामी यो पुस्तकको बारेमा हेर्दछौँ भनेदेखि मैले खोज्दै गर्दाखेरि मलाई धेरै कुरा चाखलाग्दो कुराहरू मैले भेटेँ होइन। अनि यहाँनिर हामी हेर्दछौँ भनेदेखि चाहिँ पत्रुसले, तपाईँहरूलाई मैले म्याप पनि यहाँ ल्याएको छु। पत्रुसले चाहिँ यो पुस्तक चाहिँ पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बेथेनिया, जुन चाहिँ तपाईँहरूले अहिले यसको ठुलो म्याप पनि तपाईँहरूलाई म देखाउँछु, अर्को ठुलो म्याप छ अर्को स्लाइडमा। यतापट्टि चाहिँ नेपाल, हामीलाई थाहा छ हाम्रो देश कहाँ छ, भारत कहाँ छ होइन, चिन कता छ भन्ने, तिब्बत कता छ भन्ने थाहा छ। तर इजरायल भनेको त्यो गोलो रातो घेरा लागेको छ नि, तपाईँले त्यो देख्नु, त्यो इजरायल हो। तर यो पुस्तक लेखेको भनेको त्यो पहेँलो कलरको घेरा लागेको छ नि, हो त्यहाँ भएको ठाउँको एसिया, जुन चाहिँ अहिलेको टर्की भनेर भन्छ होइन। अनि त्यहाँ भएको मानिसहरूको लागि चाहिँ यहाँनिर चाहिँ सिमोन पत्रुसले लेख्नु भएको थियो, जुन चाहिँ 64 होइन एडी, जुन चाहिँ 64 एडीमा त्यो समयमा चाहिँ सम्राट नेरोले चाहिँ धेरै सतावट चाहिँ सबैभन्दा सतावट भएको समय भनेको त्यो समय थियो। त्यस्तो समयमा चाहिँ यो पुस्तक लेखिएको थियो है। त्यो माथिको छ नि तपाईँले हेर्नु पहेँलो घेरा लगाएको त्यो ठाउँको मानिसहरूलाई लेखेको थियो। किनकि तपाईँहरूलाई मैले म्याप देखाएर पृष्ठभूमि तपाईँहरूलाई मैले भनिरहेको छु। अनि यहाँनिर हेर्दछौँ भनेदेखि यहाँनिर चाहिँ तपाईँले पहिलो पत्रुस 1 अध्यायको 1 हेर्नुहुन्छ भनेदेखि येशू ख्रीष्टको प्रेरित पत्रुसबाट चाहिँ पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बेथेनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई। अब यो निर्वासित भन्ने शब्द के हो भनेदेखि यहाँनिर चाहिँ यो चाहिँ शारीरिक कुराहरू गरेको छैन, यो चाहिँ आत्मिक कुरा। यहाँनिर चाहिँ तपाईँले हेर्नुहुन्छ भनेदेखि निर्वासित भन्ने शब्द चाहिँ जुन चाहिँ विभिन्न बाइबलको संस्करणमा हामी हेर्दछौँ भनेदेखि मैले इङ्ग्लिस बाइबल हेर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ निर्वासित भनेको अस्थायी बासिन्दा, शरणार्थी अनि प्रवासी पनि भनिन्छ होइन, आफ्नो घरबाट टाढा रहेको होइन। अनि त्यसपछि अर्को भाषामा तीर्थयात्री पनि भनिन्छ होइन। तपाईँले यसपछिको स्लाइडमा तपाईँले रोहन, अनि त्यसपछि तीर्थयात्री, विदेशबाट विदेशीहरूको रूपमा बस्ने होइन। अनि त्यसपछि यहाँनिर मूर्ति पूजक जुन जनसङ्ख्यासँग बसोबास गर्ने, विदेशमा अस्थायी रूपमा बस्ने। अनि यो भनेको चाहिँ ग्रिक शब्दमा चाहिँ यसलाई चाहिँ के भनिन्छ भनेदेखि यो चाहिँ ग्रिक भाषामा लेखेको कारणले गर्दाखेरि चाहिँ यसलाई चुनिएको यात्रीहरू अथवा चुनिएको अपरिचितहरूलाई चाहिँ भन्ने शब्द चाहिँ जनाउँदछ, होइन। यसको सारांशमा भन्नु मतलब चाहिँ यो निर्वासन, तपाईँले निर्वासनमा भएकाहरू भनेको छ। कतिपय समय हामीलाई होइन शारीरिक रूपमा होइन यो निर्वासनमा भनेको कहीँ त्यस्तो के भयो भन्ने कुराहरू लाग्न सक्छ, तर यो भनेको चाहिँ आत्मिक कुराहरू गर्दैछन् यहाँनिर चाहिँ पत्रुसले चाहिँ, जहाँ चाहिँ हामी चाहिँ हाम्रो नागरिक भनेको चाहिँ ख्रिस्ट येशूद्वारा चाहिँ हाम्रो स्वर्गमा चाहिँ हाम्रो नागरिक भइसकेका छौँ, हामी यो संसारको होइनौँ भन्ने कुराहरू चाहिँ यहाँनिर हामी देख्न सक्दछौँ। अनि अर्को केही उदाहरण यहाँनिर छ। विशेष गरी तपाईँले पुरानो नियममा हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर तपाईँहरूले विशेष गरी छरपष्ट भएको जुन तपाईँले पुरानो नियममा चाहिँ बेबिलोनीहरूबाट असुरीहरूबाट चाहिँ त्यहाँनिर चाहिँ निर्वासनमा गएको होइन, छरपष्ट भएको, अनि कोही कोही व्यक्तिहरू चाहिँ त्यो ठाउँमा पनि छ, अनि जसले गर्दा त्यहाँ भएको मानिसहरूलाई पनि लेखेको हो भन्ने कुरा चाहिँ विद्वानहरूले गर्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ यहाँनिर चाहिँ अन्य जातिहरू चाहिँ सतावट परेको थियो। अब सतावटमा त्यसको बारेमा पनि तपाईँलाई म विस्तृत रूपमा अवश्य नै भन्ने नै छु। तपाईँले यहाँ पनि देख्नुहुन्छ यहाँनिर चाहिँ आत्मिक निर्वासितको कुरा गरिन्छ, शारीरिक होइन। जहाँ चाहिँ तपाईँले फिलिपी 3 अध्यायको 20मा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ हामी चाहिँ स्वर्गको नागरिकता चाहिँ हाम्रो स्वर्गमा छ होइन, जो चाहिँ ख्रिस्ट येशूबाट चाहिँ हो। अनि अर्को स्लाइडमा छ। अनि अर्को भनेको चाहिँ जुन चाहिँ छरिनु, जुन चाहिँ तपाईँहरूले त्यसको चाहिँ मूल रूपमा चाहिँ ऐतिहासिक पुरानो नियममा हेर्नुहुन्छ भनेदेखि यसलाई चाहिँ हामीले चाहिँ के पाउन सक्छौँ भनेदेखि चाहिँ बेबिलोनी अनि त्यसपछि असुरीहरू तपाईँले नाम सुन्नु नै भएको छ होइन। अनि यो कारणले गर्दा इजरायलहरू चाहिँ छरपष्ट भयो अनि यहुदी मानिसहरूलाई पनि जनाउँछ। अनि जसले गर्दाखेरि पत्रुसले ती क्षेत्रहरूमा बस्ने यहुदीहरू विश्वासीहरूलाई पनि हुनसक्छ भन्ने कुराहरू चाहिँ गरेको छ। अनि अर्को कुरा भनेको अनि अर्को स्लाइडमा अन्य जातिहरूलाई चाहिँ यहाँनिर सतावट भएको छ। कसको खातिर? ख्रिस्ट येशूको खातिर चाहिँ यहाँनिर चाहिँ सतावट भएको हामी पाउन सक्दछौँ। किन कठिनाइहरू, किन समस्याहरू चाहिँ उनीहरू चाहिँ त्यो समयमा भएर चाहिँ गयो? किनकि उनीहरूलाई चाहिँ नराम्रो व्यवहार गरेको थियो। अनि अर्को कुरा भनेको सामाजिक समूहबाट चाहिँ बहिष्कार गरेको, बाहिरिएको थियो। कसको खातिर? ख्रिस्ट येशूको खातिर। अनि अर्को कुरा भनेको झुट बोलेर उनीहरूको चाहिँ विरुद्ध गरेको, यसको विषयमा अहिले विस्तृत रूपमा भन्ने नै छु। अनि काम, परिवार, पारिवारिक जीवनमा पनि हानि पुर्याएको थियो, जुन चाहिँ नेरो सम्राटले चाहिँ होइन, रोमी साम्राज्यले चाहिँ। अनि त्यसै गरी विश्वासमा कसरी बलियो रहने अनि अनुचित व्यवहारको सामना कसरी गर्ने भन्ने चाहिँ सङ्घर्षहरू चाहिँ त्यो समयको क्रिस्चियनहरू जो अन्य जातिहरूले चाहिँ सङ्घर्ष गरिरहनु भएको थियो, जसले गर्दाखेरि चाहिँ यो पुस्तक चाहिँ अनि त्यो ठाउँको मानिसहरूलाई चाहिँ पत्रुसले चाहिँ लेख्नु भएको हो। अनि त्यसै गरी तपाईँहरूलाई म एउटा अघि मैले तपाईँहरूलाई भने नेरो सम्राट, नेरो सम्राट होइन, अनि जो कस्तो व्यक्ति थियो त्यसको बारेमा म अवश्य भन्नेछु। अनि विशेष गरी तपाईँहरूले नेरो सम्राट जुन चाहिँ तपाईँहरूले यहाँनिर नेरो अनि सम्राट नेरोको शासनकालमा चाहिँ क्रिस्चियनहरूलाई चाहिँ धेरै सतावट भएको थियो होइन। यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ पहिलो शताब्दीको कुरा गरेको छु है। अहिले कुन शताब्दी हो? 21औँ शताब्दी हो। 21औँ शताब्दी भनेको धेरै टाढा छ होइन। पहिलो शताब्दीमा जो चाहिँ अनि यहाँनिर चाहिँ 64 होइन, जहाँ चाहिँ त्यो समयमा चाहिँ कसको अहिले हाम्रो के अरे नेपालमा हेर्छौँ भने कसको अधीन छ होइन? अहिले सामान्य भाषामा हेऱ्यो भनेदेखि चाहिँ केपी ओलीको अधीनमा छ नेपाल होइन। त्यो समयमा कसको अधीनमा थियो भनेदेखि चाहिँ नेरो सम्राटको, एउटा मैले साधारण भाषामा बुझाउनको लागि भने है मैले तपाईँहरूलाई। अनि विशेष गरी यहाँनिर हेर्न सक्छौँ भनेदेखि के हेर्न सक्छौँ भनेदेखि सम्राट नेरोको शासनकालमा भएको चाहिँ क्रिस्चियनहरूलाई चाहिँ धेरै सतावटहरू चाहिँ उनीहरूले चाहिँ सहनु परेको थियो। अनि विशेष गरी एउटा चाहिँ घटना भएको छ जहाँ त्यहाँनिर चाहिँ के घटना भएको छ भनेदेखि 64मा जुन चाहिँ अहिले पहिलो शताब्दीमा त्यहाँनिर चाहिँ तपाईँले जुलाई भन्छ, जुलाई 18 इङ्ग्लिस डेटमा चाहिँ त्यो समयमा चाहिँ ठुलो आगोलागी भएको थियो रोममा। अनि कतिजनाले चाहिँ के भन्छ भनेदेखि चाहिँ नेरो सम्राटले यो आगो लागेको भन्छ, तर अरू मानिसहरूले चाहिँ के भन्यो भनेदेखि चाहिँ यो चाहिँ क्रिस्चियनहरूले चाहिँ यो चाहिँ आगो लगाएको हो भनेर, किनकि विरोध गरेको छ क्रिस्चियनहरूलाई चाहिँ होइन। अनि यहाँनिर चाहिँ अर्को कुरा हामी के हेर्न सक्छौँ भनेदेखि क्रिस्चियनहरूलाई चाहिँ दोष लगाएको छ, आरोप लगाएको छ, किनकि यो क्रिस्चियनहरूले गर्दाखेरि चाहिँ यो रोममा चाहिँ आगो लागेको हो, तर त्यहाँनिर चाहिँ नेरो सम्राटले चाहिँ के गरेको थियो, क्रिस्चियनहरूलाई सताउनको लागि चाहिँ त्यहाँनिर चाहिँ त्यो षड्यन्त्र रचेको थियो। त्यस्तो किसिमको चाहिँ दुःख भोग चाहिँ ख्रिस्टको खातिर चाहिँ त्यो समयमा क्रिस्चियनहरूले चाहिँ ख्रिस्टको खातिर चाहिँ दुःख भोग गरेको थियो। अनि अर्को कुरा, क्रिस्चियनहरूलाई चाहिँ बलिको, अब के भन्नु, एउटा सामान्य भाषामा बलिको बक्रा बनाएको थियो होइन। हामी सबैजनालाई थाहा छ बलिको बक्रा भनेको के हो भनेर होइन। तपाईँले यसपछिको स्लाइडमा तपाईँले देख्न सक्नुहुन्छ बलिको बक्रा कसरी बनायो भनेदेखि चाहिँ अब उनीहरूलाई चाहिँ के गर्यो भनेदेखि चाहिँ उनीहरूले चाहिँ शङ्काको रूपमा होइन, त्यो समयमा चाहिँ क्रिस्चियन धर्म चाहिँ अब अहिले क्रिस्चियनहरू चाहिँ त्यो भर्खर भर्खर आउँदै थियो, अनि जसले गर्दाखेरि पूर्ण रूपमा चाहिँ अनि बुझिएको थिएन। अनि त्यो समय रोमीहरूको समयमा होइन विभिन्न देवताहरूलाई पुज्ने, अनि तर उनीहरूले चाहिँ के रोमी देवताहरूलाई पुजेन होइन, उनीहरूले गुप्त रूपमा चाहिँ भेला हुन्थे क्रिस्चियनहरू। अनि उनीहरूले चाहिँ अरू कुरा भनेको चाहिँ उनीहरूले चाहिँ आउँदो न्यायको बारेमा चाहिँ प्रचार गर्थे, येशू ख्रीष्टको बारेमा प्रचार गर्थे। अनि विभिन्न कुराहरू चाहिँ उनीहरूले सहे होइन। अनि नेरो सम्राटले दोष लगाएको कुराहरू होइन, विभिन्न कुराहरू चाहिँ त्यो समयमा चाहिँ घटना घटेको छ। अनि ठ्याक्कै त्यसको 64को पछि 2 वर्षपछि त्यहाँनिर चाहिँ पत्रुसको पनि मृत्यु हुन्छ, अनि त्यसपछि पावल प्रेरितको पनि मृत्यु हुन्छ। अनि यो मृत्युको बारेमा पनि म भन्नेछु। अनि विशेष गरी क्रिस्चियनहरूलाई चाहिँ धेरै क्रूर यातना दिएको छ त्यो समयमा। कतिजनालाई जलाए, कतिजनालाई घाँटी काटेर मारे, कतिजनालाई क्रुसबाट उल्टो झुन्ड्याएर मारियो होइन। अनि यहाँनिर चाहिँ विशेष गरी तपाईँले क्रिस्चियनहरूलाई चाहिँ यसपछि क्रिस्चियनहरूलाई चाहिँ क्रूर यातना दिएको छ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। उनीहरूलाई चाहिँ आगोमा जलाइएको छ क्रिस्चियनहरूलाई। तर यो कसको खातिर चाहिँ गरिएको थियो त्यो बुझ्न हामीलाई आवश्यक छ। अहिले मैले तपाईँहरूलाई त्यो त्यहाँ भएको यो खण्डमा भएको घटनाको बारेमा भन्दैछौँ, किनकि हामीलाई पृष्ठभूमि जान्नुपर्छ। तपाईँले मेरो बारेमा जान्नको लागि मेरो आगामी कुराहरू, जुन बितेका कुराहरू तपाईँले मलाई जान्नको लागि मेरो कुरा थाहा हुनुपर्छ, अनि मात्र तपाईँले वर्तमानको कुरा तपाईँले भन्न सक्नुहुन्छ है। अनि जसले गर्दाखेरि तपाईँलाई मैले भन्दैछु है, यहाँनिर त्यो समयमा चाहिँ धेरै कठिन आगो लगाइन्थ्यो क्रिस्चियनहरूलाई, जलाएर मारिन्थ्यो होइन। अनि नेरोले चाहिँ थुप्रै क्रिस्चियनहरूलाई चाहिँ गिरफ्तार गर्यो, सार्वजनिक रूपमा चाहिँ यातना दियो। भनेको चाहिँ सार्वजनिक रूपमा सबैको अगाडि चाहिँ के गर्यो, उनीहरूलाई चाहिँ यातना दियो, क्रूर व्यवहार गर्यो क्रिस्चियनहरूलाई। अनि रोमीको इतिहासमा हेऱ्यो भनेदेखि यहाँनिर चाहिँ एउटा व्यक्ति छ जसले चाहिँ यहाँ भन्नुभएको कुरा, यहाँनिर चाहिँ सधैँ आगो लगाएर चाहिँ जलाइन्थ्यो, जसलाई चाहिँ नेरोको बगैँचाको उज्यालो पार्न चाहिँ प्रयोग गरिन्थ्यो भनेर भन्थ्यो। अनि यो भनेको सामान्य कुरा होइन। त्यो समयमा नेरोको बगैँचालाई चाहिँ उज्यालो बनाउनको लागि चाहिँ क्रिस्चियनहरूलाई चाहिँ बलि गरिन्थ्यो है। त्यस्तो दुःख भोग चाहिँ ख्रिस्टको खातिर चाहिँ यहाँनिर चाहिँ त्यो समयको पहिलो शताब्दीमा चाहिँ क्रिस्चियनहरूले भोग्नु भएको थियो। अहिले त हामीलाई के छ, त्यस्तो छ त? छैन नि त, कदापि छैन। अहिले जेलमा गए पनि फुत्ते निस्किहाल्छ, विभिन्न संस्थाहरूले निकालिहाल्छ। तर त्यस्तो कुरा चाहिँ त्यस्तो सहनु पर्यो। अनि त्यसै गरी अझै हामी यहाँनिर हेर्दछौँ भनेदेखि चाहिँ अनि उनीहरू चाहिँ जङ्गली जनावर है, जङ्गली जनावर जुन चाहिँ जङ्गली जनावर सिंहहरूबाट चाहिँ होइन आक्रमण गरेर मारिन्थ्यो क्रिस्चियनहरूलाई। अनि त्यसै गरी टाउको काटेर मारिन्थ्यो होइन। टाउको काट्नु सामान्य कुरा हो त, तर यो सबै कुरा कसको खातिर चाहिँ भोगेको छ? ख्रिस्टको खातिर। त्यो एउटा उद्देश्य हो, एउटा उद्देश्य भएर चाहिँ त्यो कुरा चाहिँ भोगेको छ होइन। अनि यसपछि हामी हेर्छौँ भनेदेखि यसपछि यहाँनिर तपाईँहरूले क्रुसमा टाँगिएको छ, क्रुसमा मारिएको छ, यो उल्टो झुन्ड्याएको छ नि, तपाईँले त्यहाँबाट देख्नुहुन्छ कि हुँदैन? किनकि पत्रुसले चाहिँ उल्टो भएर चाहिँ क्रुसमा टाँगिएको छ। किनकि म चाहिँ क्रुसमा टाँगिनको लागि चाहिँ होइन, येशू ख्रीष्ट जस्तो क्रुसमा टाँगिनको लागि चाहिँ योग्यको छैन, मलाई चाहिँ उल्टो गरी झुन्ड्यायो भनेको छ। अनि कतिजनाले विद्वानले भन्नुहुन्छ, तपाईँले 12 चेलाहरूको बारेमा किताब छ, यहाँ हाम्रो लाइब्रेरीमा थियो, जुन चाहिँ हाम्रो आदरणीय पास्टर बुवाले किन्नुभयो, अनि एउटा मसँग छ। त्यसमा मैले पढ्दै गर्दाखेरि चाहिँ पत्रुसको श्रीमतीलाई चाहिँ अगाडि चाहिँ बलि, अगाडि चाहिँ क्रुसमा टाँगियो, त्यसपछि पत्रुसलाई चाहिँ हेराउन राखेको थियो। बाइबलमा चाहिँ छैन है त्यो कुराहरू है, एउटा इतिहास हो। अनि त्यसपछि चाहिँ हेराउन राखेको थियो। यसरी चाहिँ श्रीमानको अगाडि श्रीमती मारियो क्रिस्चियनहरूलाई। अनि त्यसै गरी तपाईँले पावललाई हेर्नुहुन्छ भनेदेखि चाहिँ पावललाई किन क्रुसमा टाँगिएन? किनकि सबैलाई धेरै जसोलाई क्रुसमा टाँगियो, पावललाई किन क्रुसमा टाँगिएन भनेदेखि पावल चाहिँ रोमी नागरिक थियो। रोमी नागरिकहरूलाई चाहिँ क्रुसमा चाहिँ टाँगिँदैन, यो चाहिँ एउटा नियमै थियो, एउटा व्यवस्था थियो होइन, जसले गर्दाखेरि चाहिँ कतिजना विद्वानले भन्नुहुन्छ कतिले टाउको काट्यो, कतिले आगोमा हाल्यो भनेर भन्नुहुन्छ है। त्यो समयमा चाहिँ ख्रिस्टको खातिर चाहिँ त्यस्तो दुःख भोग गर्यो होइन। अनि त्यो दुःखको कारणले गर्दाखेरि नै अहिले मण्डली यहाँसम्म छ होइन। हामीले येशू ख्रिस्टलाई पाएका छौँ, आमेन। अनि यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। अनि अझै म तपाईँहरूलाई अगाडि लान चाहन्छु होइन, विशेष गरी खण्डतिर म लान चाहन्छु होइन। मैले अघि तपाईँलाई एउटा बुझाउनको लागि चाहिँ के कस्तो घटना थियो जसले गर्दाखेरि चाहिँ प्रेरित पत्रुसले चाहिँ यो कुरा चाहिँ लेख्नुभयो होइन। अनि यहाँनिर हामी हेर्दछौँ भनेदेखि तपाईँहरूले यहाँनिर चाहिँ विशेष गरी त्यो सतावटको कारणले गर्दाखेरि, ख्रिस्टको खातिर दुःख भोगको कारणले गर्दाखेरि चाहिँ के भएको छ, मण्डली वृद्धि भएको छ होइन। यो एउटा चाहिँ कुरा हामीले बुझ्नुपर्दछ। हामीले कतिपय अब मलाई दुःख आयो भन्ने बित्तिकै हामी तर्किनु हुँदैन। यदि तपाईँले ख्रिस्टको खातिर दुःख भोग्नुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले अवश्य इनाम दिनुहुन्छ। शरीरमा इनाम नभए पनि केही फरक पर्दैन, तर अनन्तको जीवन तपाईँलाई दिनुहुन्छ, जुन अहिले म तपाईँलाई भन्ने नै छु। अनि त्यसै गरी अर्को स्लाइडमा छ यहाँनिर चाहिँ तपाईँले 1देखि 6सम्म तपाईँले हेर्नुहुन्छ भनेदेखि मैले चाहिँ सोचिरहेको थिएँ 1देखि 13सम्मै तयारी, 1देखि 11सम्मै तयारी गरेर सोध्छु भने तर धेरै लामो भएको कारणले मैले गरिनँ। 1देखि 6सम्म तपाईँले हेर्नुहुन्छ भनेदेखि ख्रिस्टको विचारलाई धारण गरी चाहिँ अविश्वास के गर्ने चाहिँ होइन, अविश्वास संसारमा चाहिँ हामी जिउनु पर्दछ, जुन चाहिँ यो अविश्वास संसार हो जहाँ चाहिँ ख्रिस्टलाई नपाएकाहरू छन् धेरैजना। तर तपाईँ र म भनेको एउटा चुनिएको जातिहरू छौँ, जहाँ चाहिँ यहाँनिर चाहिँ पहिलो पत्रुसले भन्नुहुन्छ, तपाईँले एक अध्यायमै तपाईँले यहाँनिर हेर्नुहुन्छ भनेदेखि चाहिँ पूर्व ज्ञान अनुसार पिताद्वारा, परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरू, जुन चाहिँ तपाईँले एक अध्यायको 2 पदमा तपाईँले त्यहाँ पाउनुहुन्छ, उहाँको पूर्व ज्ञानद्वारा नै तपाईँ र म चुनिएको थियो होइन। अहिले चुनिएको होइन तपाईँ र म। तपाईँ र म भनेको चाहिँ ख्रिस्टले पहिले नै चुन्नु भएको थियो परमेश्वरले। अनि जुन विश्वास तपाईँ र मलाई चाहिँ ख्रिस्टलाई विश्वास गर्नको लागि चाहिँ पवित्र आत्माले द्वारा चाहिँ त्यो विश्वास चाहिँ दिलाइदिनु भयो होइन। अनि जसले गर्दाखेरि यहाँनिर हामी छौँ। यदि हामी ख्रिस्टद्वारा चुनिएका छौँ होइन भनेदेखि ख्रिस्टको खातिर हामी दुःख पनि भोग्न सक्छौँ। यो कुरा चाहिँ हामी बिर्सनु हुँदैन है। अनि यहाँनिर चाहिँ दुःख भोगको बारेमा हामी कसरी यहाँ भन्न सक्दछौँ भनेदेखि चाहिँ मैले एउटा किताब पढेको थिएँ। यहाँनिर ईश्वर विश्वासको जग जुन चाहिँ होइन, यसमा चाहिँ तपाईँले 37 नम्बरको प्रश्नमा, त्यहाँ हाम्रो लाइब्रेरीमै छ, 37 नम्बरको प्रश्नमा दुःख भोग्नुभयो भन्ने शब्दलाई हामीले कसरी बुझ्न सक्छौँ, ख्रिस्टले चाहिँ कसरी बुझ्न सक्छौँ, यहाँनिर चाहिँ उत्तर तपाईँहरूको बिचमा म तपाईँहरूलाई यहाँनिर पनि लेखिएको छ अहिले स्लाइडमा। यहाँनिर चाहिँ लेखिएको छ, प्रभु येशूले पृथ्वीमा रहँदा उहाँको सम्पूर्ण जीवन, यहाँनिर केही जीवन भनेको छैन, सम्पूर्ण जीवन, यहाँनिर त्यो पदहरू पनि दिएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अझ विशेष गरी जीवनको अन्ततिर ख्रिस्टले आफ्नो शरीर र प्राणमा सम्पूर्ण मानव जाति विरुद्धको परमेश्वरको क्रोध बोक्नुभयो, जुन चाहिँ पापको दासत्व थियो होइन। अनि उहाँले यसो भन्नुभयो ताकि उहाँको कष्टमय एकमात्र पवित्र प्रायश्चितको बलिदानद्वारा उहाँले हाम्रो प्राण र शरीरलाई अनन्तको यातनाबाट चाहिँ स्वतन्त्र तुल्याउन सकौँ। परमेश्वरको अनुग्रह, धार्मिकता र अनन्त जीवन हाम्रो लागि प्राप्त गर्न सकौँ भनेर चाहिँ ख्रिस्टले तपाईँ र मेरो लागि चाहिँ दुःख भोग्नुभयो होइन। किनकि यतिसम्म ख्रिस्टले तपाईँ र मेरो निम्ति गर्नुभएको छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, संसारमा मानिस भएर आउनुभयो, उहाँले दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो शरीरमा होइन। अहिले असल शुक्रबार पनि होइन, गुड फ्राइडे पनि आउँदैछ होइन। अनि त्यसपछि होइन, अनि पुनरुत्थानको दिन, बौरी उठेको दिन पनि आउँदैछ होइन। त्यतिखेर पनि हामी यो कुराहरू हुँदै नै छ। किन ख्रिस्टले दुःख भोग्नुभयो त? यहाँनिर पत्रुसले यहाँनिर चाहिँ त्यहाँ भएका अन्य जातिहरूलाई चाहिँ सान्त्वना दिएको छ। ख्रिस्टले हामीहरूको खातिर चाहिँ हामीलाई होइन, जुन चाहिँ यातनाबाट चाहिँ हैन, परमेश्वरको क्रोधबाट चाहिँ के गर्नुभएको छ, परमेश्वरको क्रोधबाट चाहिँ बचाउनको लागि चाहिँ ख्रीष्टद्वारा चाहिँ हामीहरूको निम्ति चाहिँ बलि हुनुभयो हैन। अनि जसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ प्रश्न गरी भनेको छ। अनि त्यही किसिमको चाहिँ हामीले विचार धारणा गर्नुपर्दछ। अनि अर्को कुरा भनेको हामीले कतिपय समय भन्छौँ ख्रीष्टमा आइसकेपछि झन् धेरै दुःख भोग्नुपर्छ हैन, किनकि हामी चुनिएका व्यक्ति हौँ, किनकि शैतानले विभिन्न बाधाहरूद्वारा हैन, विभिन्न षड्यन्त्रहरूद्वारा हैन, किनकि हामीलाई ख्रीष्टबाट चाहिँ टाढा बनाउन खोजिरहेको हुन्छ। तर यहाँनिर पत्रुसको पुस्तकमा यहाँनिर प्रश्न गरी भन्नुहुन्छ, जुन तपाईँलाई अघि मैले पृष्ठभूमि भने हैन, त्यो समयमा येशू ख्रीष्टको चेलाहरू, पत्रुस आफै पनि हैन, अनि विशेष पावल पनि हैन, त्यो समयको क्रिस्चियनहरू पनि ख्रीष्टको खातिर चाहिँ दुःख भोगेको छ। ख्रीष्टको खातिर चाहिँ मर्नु परे तापनि के गरेको छ, मरेको छ। तर एउटा आशामा, किनकि ख्रीष्टले मलाई अनन्त जीवन दिनुभएको छ। अनि यही आशामा हामी पनि जिउने हो हैन। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। अनि जोन म्याकआर्थर, जुन यहाँनिर तपाईँले अर्को स्लाइडमा पाउनुहुन्छ, रोहन, यहाँनिर उहाँले के भन्नुहुन्छ भनेदेखि हैन, विशेष गरी केही विज्ञ भन्दछन् कि संसारभरि लगभग 20 करोड है, 20 करोड क्रिस्चियनहरूले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले सतावट, यातना, मृत्युको निरन्तर खतराको सामना गर्छ। यो विश्वास गरिन्छ कि अघिल्लो 19औँ शताब्दी है को तुलनामा 20औँ शताब्दीमा क्रिस्चियनहरू धेरै धेरै अनुयायीहरू शहीद भएका छन्। कसको खातिर? ख्रीष्ट येशूको खातिर। तपाईँ र मलाई चाहिँ हैन सुसमाचार प्रचार गर्दाखेरि चाहिँ त्यसको खातिर चाहिँ कष्ट भोग गर्नुभएको छ। पहिलाको बितेको समयहरूदेखि नै यो कुराहरू भइरहेको, यो आगामी दिनहरूमा नि हुन्छ। तपाईँ र मेरो जीवनमा नि आउँछ, नआउने होइन, तर हामी दुःख भोग भयो भन्दैमा हामी तर्कने होइन। तर ख्रीष्टमा जिउँदै, ख्रीष्ट सँगसँगै हिँड्दै, अनि हिजो हामीले उता घरेलु सङ्गतिमा, उपवास सङ्गतिमा त्यहाँनिर खोजमूलक बाइबल अध्ययन गरेका थियौँ, जहाँ चाहिँ मर्कुस 4 अध्यायको तपाईँले त्यहाँनिर 37देखि त्यहाँनिर चाहिँ येशूले आँधीलाई शान्त पार्नुभयो भन्ने विषयमा थियो। त्यहाँनिर चाहिँ येशू ख्रीष्ट चाहिँ चेलाहरू सँगै थियो। अनि जाँदै गर्दाखेरि त्यहाँनिर डुङ्गामा चढ्यो होइन, अनि समुद्रमा जाँदाखेरि हुरी बतास चल्यो, त्यहाँ पारिपट्टि जाँदाखेरि होइन ठुलो हुरी बतास चल्यो, येशू ख्रीष्ट निदाउनु भएको थियो। अनि चेलाहरू के भएको छ, त्रासित भएको छ होइन, डराएको छ। कतिपय समय हामी पनि ख्रीष्ट सँगसँगै, अहिले हामी ख्रीष्ट सँगसँगै हिँडिरहेका छौँ, हामी पनि त्यस्तै हुन सक्छौँ। तर हामी डराउनु हुँदैन, किनकि तपाईँ र मेरो साथमा चाहिँ ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो साथमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। किनकि उहाँ इमानुएल परमेश्वर, जसको अर्थ परमेश्वर हामीहरूसँग हुनुहुन्छ। अनि यो कुरालाई हामीले बिर्साउनु हुँदैन। हाम्रो शरीरमा दुःख नआउने होइन, सबैजना रोगी नहुने होइन, सबैजनालाई कष्ट नआउने होइन, आउँछ। तर त्यो कुराले चाहिँ, त्यो दुःखले चाहिँ के देखाउँछ भनेदेखि चाहिँ हामीलाई पाप गर्नबाट चाहिँ जोगाउँछ, अझै हामी चाहिँ नजिक, परमेश्वरको नजिक हामी जान सक्दछौँ। अनि यसै विषयमा अर्को स्लाइडमा छ, जब हामी हाम्रो लागि चाहिँ होइन, विशेष गरी ख्रीष्ट येशू चाहिँ एकैपल्ट उहाँ चाहिँ मरिदिनु भयो होइन, अब अर्कोचोटि मर्न आवश्यक छैन। तपाईँले रोमी 6:10 नि हेर्नुभयो भनेदेखि ख्रीष्टले चाहिँ हाम्रो पुरानो मनुष्यत्वहरू जुन चाहिँ यहाँनिर चाहिँ पत्रुसले पनि यहाँनिर भन्नुभएको छ होइन, जुन चाहिँ हाम्रो व्यभिचार कुराहरू छ, जुन चाहिँ मानवको इच्छाहरू होइन, परमेश्वरको भन्दा पनि मानवीय इच्छाहरू होइन, कुवासनाहरू अनि मद्यपानहरू, पियकपणहरू, मोज मजाहरू होइन, मूर्ति पूजाहरू, यो चाहिँ मानिसको इच्छाहरू, तर परमेश्वरको इच्छालाई चाहिँ धारण गर भनेको छ होइन। अनि यहाँनिर के देख्न सक्छौँ भनेदेखि ख्रीष्ट यहाँनिर चाहिँ विशेष गरी तपाईँले दुःख भोग्ने जो छ त्यसले चाहिँ पापलाई चाहिँ हटाएको हुन्छ। यो कसरी सम्भव छ त होइन? दुःखले कसरी पापलाई हटाउँछ त? यसको विषयमा म तपाईँहरूलाई भन्नेछु। कसरी भनेदेखि दुःखले चाहिँ मानिसलाई चाहिँ शुद्ध पार्छ। कसरी भनेदेखि जब हामी परीक्षा पर्छौँ अथवा सङ्घर्षमा, दुःखमा, कष्टमा, त्यसले चाहिँ हामीलाई अझै बलवान बनाउँछ, ख्रीष्टमा अझै बढ्नलाई मद्दत गर्छ।
यदि हाम्रो विश्वासलाई चाहिँ हामी हाम्रो वचनलाई, जुन परमेश्वरको वचनलाई चाहिँ हामी असल जमिनमा छर्दछौँ भनेदेखि होइन, हामीले फल फलाउँछौँ। त्यसपछि जस्तोसुकै सङ्घर्षमा, जस्तोसुकै कठिनाइमा, यदि हामी जस्तोसुकै परिस्थितिमा गए तापनि हामी के गर्न सक्छौँ? हामीले दुःख भोगलाई, त्यो कष्टलाई चाहिँ हामीले सहन सक्छौँ। अनि यो पनि एउटा परमेश्वरले दिनुभएको दुःख भोगद्वारा पनि हामी आनन्दित हुन सक्छौँ। कतिपय मानिसले चाहिँ यो कुरालाई चाहिँ विश्वास गर्दैन। जब हाम्रो जीवनमा दुःख आउँछ, सङ्कष्ट आउँछ, त्यो कुराबाट पनि हामी आनन्दित हुन सक्छौँ, परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। होइन, यो कुरा चाहिँ हामीले यो चाहिँ परमेश्वरको वचनमा चाहिँ एउटा हाम्रो यदि हामी त्यो कुरामा चाहिँ विकास भएका छौँ भनेदेखि हाम्रो आचरण, विचारहरू, हाम्रो होइन वर्ल्ड भ्यू भन्छ होइन, त्यो कुरा चाहिँ हाम्रो परमेश्वरको वचनमा आधारित छ भनेदेखि अवश्य नै हामी जस्तोसुकै परिस्थितिमा पनि हामी ख्रिस्टको खातिर हामी दुःख भोग्न सक्छौँ है। तपाईँले बाइबलमा धेरै उदाहरणहरू छ, अयुबकै उदाहरण छ, सङ्घर्ष ख्रिस्टको खातिर होइन, परमेश्वरलाई धन्यको भन्यो होइन, विभिन्न उदाहरणहरू तपाईँले पाउन सक्नुहुन्छ। अनि अरू कुरा भनेको चाहिँ जसले पवित्र आत्माद्वारा चाहिँ निर्देशित हुन्छ, निर्देशित जीवन जिउँछ, उसले चाहिँ पाप गर्न छोड्छ। तपाईँले गलाती 5 अध्यायको 16देखि 17मा तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अनि अरू कुरा भनेको त्यहाँ याकुबको तपाईँले एक अध्यायको 2देखि 4मा हेर्नुभयो भने त्यहाँ पनि तपाईँले पाउनुहुन्छ। अनि दुःख कष्टद्वारा चाहिँ हामी ख्रिस्टमा चाहिँ अझै बलियो हुन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि अर्को कुरा तपाईँले अझै हामी अगाडि त्यसपछिको जसले दुःख सहन्छ उसले चाहिँ शरीरका इच्छाहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छ, भनेको चाहिँ मानिसको इच्छाहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छ। अब यसमा चाहिँ के आउँछ भनेदेखि चाहिँ जब हामी ख्रिस्टको निम्ति चाहिँ दुःख भोग्छौँ, संसारको मोह होइन, त्यसबाट चाहिँ हामी के गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ होइन। त्यो कुरा चाहिँ हामीलाई बुझ्न जरुरी छ। अनि अर्को कुरा भनेको ख्रिस्टको लागि चाहिँ दुःख भोग्ने मानिस चाहिँ संसारको इच्छामा र पाप गर्न चाहिँ छोड्छ। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। अनि दुःखले हाम्रो आत्मालाई चाहिँ शुद्ध पार्दछ है। कतिपय समय हामीले प्रार्थना गर्छ, प्रभु मेरो जीवनमा त दुःखै नआओस् है, गर्छ, नगर्ने होइन, हो गर्छ, तर दुःखमा पनि हामी आनन्दित हुन सक्छौँ। दुःखले गर्दाखेरि हामी परमेश्वरप्रति हामी नजिकतामा हामी जान सक्छौँ। अब कतिजना होइन, यदि जब दह्रो भएन भनेदेखि होइन टाढिन्छ, टाढा जान्छन्। तर यदि परमेश्वरले त्यो व्यक्तिलाई चुन्नु भएको छ, यदि त्यो परमेश्वरको पूर्व ज्ञान अनुसार चुनिएको व्यक्ति छ भनेदेखि ख्रिस्टको खातिर त्यो व्यक्तिले दुःख भोग्न सक्छ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। अनि त्यसै गरी तपाईँहरूलाई म कति भएछ समयहरू, म धेरै समय लम्ब्याउँदिनँ होइन, मैले थोरै बोलेको छ, अझै थोरै बोल्छु ल। अनि यसमा चाहिँ हामीले के देख्न सक्दछौँ भनेदेखि मानिसको इच्छाहरू होइन र परमेश्वरको इच्छाको बारेमा अब कुरा गर्नेछौँ। यहाँनिर एउटा स्लाइड छ, यहाँनिर एउटा फरकहरू छ, मानिसको इच्छा के हो र परमेश्वरको इच्छा के हो, जुन चाहिँ यहाँनिर पत्रुसले पनि त्यही कुरा गरेको छ। अब मानिसको इच्छालाई चाहिँ कसरी परिभाषित गर्न सक्छौँ भनेदेखि मानिसको इच्छा भनेको एउटा चाहना, भावना, समाजबाट चाहिँ प्रभावित हुन्छ मानिसको इच्छाहरू। तर परमेश्वरको इच्छा कसरी हुन्छ भनेदेखि चाहिँ परमेश्वरको योजना, परमेश्वरको आज्ञा, परमेश्वरको मार्गनिर्देशन अनि अनुसार चाहिँ जीवन जिउने चाहिँ परमेश्वरको इच्छा अनुसार हुन्छ। अनि अर्को प्राथमिक लक्ष्य चाहिँ होइन, अनि प्राथमिक लक्ष्य चाहिँ के कुरामा केन्द्रित हुन्छ भनेदेखि चाहिँ मानिसको चाहिँ आफ्नै इच्छा पुरा गर्नको लागि चाहिँ खुसी, सुविधा खोज्नको लागि चाहिँ मानिसको इच्छा हुन्छ। तर परमेश्वरको इच्छा के हुन्छ? यहाँनिर चाहिँ पत्रुसले भन्नुभएको छ, परमेश्वरको महिमा गर्नु, उहाँको आज्ञा पालन गर्नु। अनि अरू कुरा भनेको परमेश्वरको होइन राज्यलाई चाहिँ खोजी गर्नु है। अनि मानिसको इच्छालाई खोज्दाखेरि चाहिँ परिणाम चाहिँ के भोगिन्छ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ पाप हुन्छ, असन्तोष हुन्छ, त्यहाँनिर चाहिँ आध्यात्मिक पतन अथवा स्पिरिचुअल होइन एउटा आत्मिक पतन हुन्छ मान्छेको इच्छामा चाहिँ। तर परमेश्वरको इच्छामा चाहिँ के हुन्छ भनेदेखि चाहिँ एउटा शान्ति, आनन्द, अनन्त जीवन हुन्छ, जुन तपाईँ र मेरो लागि हो है। अनि बाइबलीय शिक्षामा चाहिँ मानिसको इच्छालाई चाहिँ के भन्दछ भनेदेखि चाहिँ एउटा शरीर, शारीरिक मन परमेश्वरको विरुद्धको शत्रुता छ जुन तपाईँले रोमी 8 अध्यायको 7 मा तपाईँले पाउनुहुन्छ। तर परमेश्वरको इच्छालाई चाहिँ के भनिन्छ भनेदेखि चाहिँ एउटा असल, स्वीकारयोग्य र सिद्ध परमेश्वरको इच्छा है। अनि उदाहरणको लागि मानिसको इच्छामा चाहिँ लोभ हुन्छ, अहङ्कार हुन्छ, सांसारिक सफलता खोज्ने हुन्छ। मानिसको इच्छा भनेको यो हुन्छ होइन। कतिपय चाहिँ हामी पनि हुन्छौँ, तर हामीले बुझ्नुपर्ने कुरा हामी मानिसको इच्छातर्फ गइरहेका छौँ कि परमेश्वरको इच्छातर्फ गइरहेका छौँ है। यदि हामी ख्रिस्टको, विशेष गरी ख्रिस्टको विचारलाई हामी धारणा गर्दछौँ भनेदेखि अवश्य नै हामी परमेश्वरको इच्छा अनुसार जिउँछौँ होइन। जुन चाहिँ मैले तपाईँहरूलाई भने यहाँनिर चाहिँ ख्रिस्टको इच्छा अनुसार जिउने, परमेश्वरको इच्छा अनुसार जिउनेमा चाहिँ के हुन्छ, उदाहरणको लागि प्रेम हुन्छ, त्यसमा सेवा गर्ने भावना हुन्छ, विनम्रता हुन्छ होइन, परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति हुन्छ मानिस परमेश्वरकोमा। अनि जीवनको दिशा चाहिँ कहाँतर्फ जान्छ भनेदेखि मानिसको इच्छा चाहिँ विशेष गरी आत्मकेन्द्रित अस्थायी इच्छाहरू जुन चाहिँ क्षणिक सर्ट टर्म भन्छ होइन, क्षणिक इच्छाहरू त्यो कुराहरूमा मात्र हुन्छ। तर परमेश्वरको इच्छामा चाहिँ के हुन्छ, ख्रिस्ट केन्द्रित अथवा परमेश्वर केन्द्रित जीवन जिउने अनन्त दृष्टिकोण हुन्छ, जसले गर्दाखेरि हाम्रो विचार, हाम्रो धारणाहरू, हाम्रो विकास चाहिँ कुन आधारमा चाहिँ हुनुपर्दछ भनेदेखि चाहिँ ख्रिस्ट केन्द्रित चाहिँ हुनुपर्छ, परमेश्वर केन्द्रित, जुन चाहिँ एउटा अनन्त दृष्टिकोण होइन, क्षणिक कुराहरू होइन, अनन्त कुरा। क्षणिक कुरा भने कतिपय समय तपाईँलाई हुन्छ, नहुने होइन, एकछिन हुन्छ, त्यो हराएर जान्छ। तर परमेश्वरले तपाईँ र मेरो जीवनमा भनेको एउटा अनन्तको दृष्टिकोण लगाउँदै भन्दै हुनुहुन्छ होइन। अनि यो कुरा चाहिँ हामीलाई बुझ्न जरुरी छ। अनि त्यसै गरी हामीले यहाँनिर 4 पदमा हेर्नुहुन्छ भनेदेखि चाहिँ कतिपय समय हामीलाई यही हुन्छ होइन। यहाँनिर चाहिँ पत्रुसले स्पष्ट गरी भन्नुहुन्छ, कतिपय समय हामी परमेश्वरको इच्छातर्फ हिँड्दाखेरि चाहिँ मानिस के अरे अरू अक्रिस्चियनहरूले चाहिँ होइन उनीहरूमा चाहिँ एउटा होइन हिँड्दै गर्दाखेरि चाहिँ उनीहरूले दोष लायो भन्ने कुराहरू छ होइन। हिँड्दै गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ अब आफ्नो साथीहरूले होइन, आफ्नो छिमेकीहरूले जो अक्रिस्चियन हुनुहुन्छ, आफन्तहरूले दुःख मान्छ। किनभनेदेखि चाहिँ उनीहरू रिसाउँछ, किनभनेदेखि चाहिँ उनीहरूले हेला गर्न खोज्छ, किनभनेदेखि हाम्रो असल कामबाट जुन चाहिँ ख्रिस्ट येशूद्वारा तपाईँ र म धार्मिकतामा हिँडिसकेपछि हामीले असल काममा हिँड्छौँ होइन। असल कामबाट हामी धार्मिकतामा हिँड्ने होइन, यो चाहिँ गलत कुरा हो। ख्रिस्टद्वारा चाहिँ हामी असल काम गर्छौँ है। अनि यो कुराबाट चाहिँ उनीहरू चाहिँ दुष्ट काम चाहिँ दोष लागिन्छ, जसले गर्दा उनीहरू चाहिँ के हुन्छ, उनीहरू चाहिँ रिसाउँछ, डाहा गर्छ। अरू कुरा भनेको चाहिँ होइन तपाईँलाई तुच्छ ठान्छ, तपाईँलाई हेप्छ, तपाईँलाई नराम्रो दृष्टिकोणले हेर्छ, तपाईँलाई विभिन्न कुराहरू तपाईँलाई सताउँछ, विभिन्न कुराहरू ख्रिस्टको खातिर तपाईँले दुःख भोग्नु पर्दछ। तर त्यो व्यक्तिहरूले ख्रिस्टलाई चाहिँ लेखा दिनुपर्छ, जो चाहिँ तपाईँले न्याय यहाँनिर 5 पदमा होइन जीवित र न्यायकर्ता मृतकहरूका न्याय गर्नलाई तत्पर हुने तिनीहरूले चाहिँ लेखा दिनुपर्छ। सबैजनाले ख्रिस्टलाई चाहिँ लेखा दिनुपर्दछ है। अनि येशू ख्रिस्टद्वारा चाहिँ हामीले चाहिँ चुनिएको व्यक्तिहरू होइन, जुन ख्रिस्टको पूर्व परमेश्वरको पूर्व ज्ञान अनुसार उनीहरूले चाहिँ के भए अनन्त जीवन पाए। हामीले शरीरमा दुःख भोग भए पनि तपाईँले 6 अध्यायमा हेर्नुहुन्छ भनेदेखि हाम्रो के मानिसलाई चाहिँ शरीरमा इन्साफ पाए तापनि आत्मामा चाहिँ के हुन्छ, परमेश्वर जस्तै हौँ जीवन। जहाँ चाहिँ भन्न खोजेको चाहिँ ख्रिस्ट येशूद्वारा चाहिँ तपाईँ र मैले चाहिँ अनन्त जीवन पाउनेछ। तर अरू अक्रिस्चियनहरूले चाहिँ जसले येशू ख्रिस्टलाई चाहिँ चिन्दैन, जसले येशू ख्रिस्टमा चाहिँ विश्वास गर्दैन, त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउँदैन। उनीहरू यो संसारमा समृद्धि भए तापनि, उनीहरूले यो संसारमा दुःख भोगे तापनि यदि येशू ख्रिस्टलाई विश्वास गरेको छैन भनेदेखि अनन्त जीवन पाउँदैन। तर हामीले तपाईँ म हामी सबैजनाले ख्रिस्टमा विश्वास गर्छौँ होइन। ख्रिस्टको दुःख भोगलाई हामी हाम्रो जीवनमा चाहिँ निरन्तर सम्झना गराउँदछौँ होइन। अनि अघि हामीले गीत हिँड्दैछौँ येशूसँग होइन, उहाँको बाटोमा होइन। यो कुराहरूले चाहिँ के देखाउँदछ भनेदेखि चाहिँ हामी चाहिँ ख्रिस्ट अनुसार चाहिँ हामीले जिउनु पर्दछ, ख्रिस्टको विचार अनुसार। अनि अन्तिमतिर म तपाईँहरूलाई लान चाहन्छु, हामीले महत्त्वपूर्ण कुरा बुझ्नुपर्दछ कि कुन उद्देश्यले चाहिँ हामीले दुःख भोग चाहिँ हामीले गर्दैछौँ होइन।
एउटा ख्रिस्टको खातिर हुनसक्छ, अर्को व्यर्थको होइन, व्यर्थमै दुःख भोगिरहेको हुन्छ है। यसमा तपाईँहरूले विचार गर्न सक्नुहुन्छ ख्रिस्टको खातिर चाहिँ कसरी होइन, विभिन्न तरिकाले हुनसक्छ। तर तपाईँले अब व्यर्थमा पनि कतिजना दुःख भोग्छ नि, नभोग्ने होइन। अब कतिपय समयमा अब एउटा साधारण भाषामा भनौँ, विशेष गरी जवानहरूलाई चाहिँ ठ्याक्क लाग्न सक्छ होला, गर्लफ्रेन्ड र बोयफ्रेन्ड ब्रेकअप हुँदाखेरि त्यहाँ दुःख हुन्छ। अब त्यो ख्रिस्टको खातिर दुःख भोगेको हो त? होइन नि त। अनि त्यसको खातिर मान्छेहरू सुसाइड गर्छन् होइन। अनि मान्छेलाई आफ्नो परिस्थिति, मान्छेले अब विशेष गरी विभिन्न परिस्थितिहरूबाट गइरहेको हुन्छ होइन, अनि विभिन्न कुराहरू सहिरहेको हुन्छ। तर त्यो भनेको फरक हो र ख्रिस्टको खातिर दुःख भोग्नु भनेको फरक हो है। अनि जसले गर्दाखेरि पहिलो शताब्दीका क्रिस्चियनहरू होइन, प्रेरितहरूले त्यो समयमा त दुःख भोगे होइन, धेरै दुःख भोगे। अहिलेको समयमा यो त केही पनि होइन, त्यो त सयौँ गुणा थियो, अहिले त 1% पनि छैन। हाम्रो जीवनमा होइन दुःख आए तापनि केही हुँदैन। जब तपाईँ र मेरो जीवनमा दुःख आउँछ त्यसपछि हामी झन् अझै ख्रिस्टमा सँग त्यो दुःखबाट चाहिँ हामी अझै बढ्दै जान्छौँ, सिक्दै जान्छौँ होइन, परमेश्वरको राज्य वृद्धि गराउँदै जान्छौँ। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन है। अनि यो वचनहरूद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु। एउटा कोटेसन चाहिँ यहाँनिर मैले लेखेको, यहाँनिर चाहिँ एउटा कोटेसन राल्फ विन्टर सेज भनेर लेखेको चाहिँ नेपालीले भन्छु। अनि जसले येशू ख्रिस्टलाई चाहिँ होइन, जुन व्यक्तिले येशू ख्रिस्टलाई चाहिँ पछ्याउँछ त्यो व्यक्ति चाहिँ युद्धको मैदानमा हुन्छ है। मैले त्यो सामान्य भाषा भने यहाँ चाहिँ तपाईँलाई बुझाउनको लागि येशू ख्रिस्टलाई पछ्याउनु भनेको चाहिँ युद्ध मैदानमा जानु हो। ख्रिस्टलाई पछ्याउनु भनेको चाहिँ ख्रिस्टको खातिर दुःख भोग्नु हो है। अनि जसले गर्दाखेरि हाम्रो विचार, हाम्रो धारणा होइन, हाम्रो आचरणहरू चाहिँ त्यही किसिमले चाहिँ वृद्धि हुनुपर्दछ। अनि जसले गर्दाखेरि त्यो दुःखमा पनि हामी के हुन सक्छौँ, ख्रिस्टको अनुग्रहद्वारा चाहिँ बलियो हुन सक्छौँ। अनि यो कुरालाई चाहिँ म तपाईँलाई भन्दै तपाईँलाई यही उत्साह दिन चाहन्छु। हामी निरन्तर होइन ख्रिस्टलाई चाहिँ केन्द्रित बनाएर अनि हामी भयभीत नभएर होइन, हामी ख्रिस्टसँगै यात्रामा छौँ होइन, हामी अहिले शरीरमा छौँ। जब हाम्रो ख्रिस्टको दोस्रो आगमन हुन्छ त्यसपछि तपाईँ र मैले सबैजनाले होइन, उहाँले हामीलाई महिमित शरीरमा नयाँ स्वर्ग नयाँ पृथ्वीमा लानुहुन्छ। त्योभन्दा आनन्द कुरा के हो र होइन? संसारमा तपाईँको आयु भनेको त होइन, भजनकारले भन्नुहुन्छ होइन, एउटा घाँस जस्तो भन्नुहुन्छ होइन। हाम्रो मान्छेको आयु भनेको त छोटो आयु हो। यही समयमा हामीले ख्रिस्टलाई पछ्याउँछौँ, ख्रिस्टको खातिर दुःख भोग्छौँ भनेदेखि चाहिँ अनन्त जीवनमा तपाईँ र मलाई चाहिँ ठुलो इनाम हुनेछ। आमेन। अनि यही कुरामा चाहिँ हामी जिउनु पर्दछ, यही आशामा होइन। अनि तपाईँहरूलाई आजको खण्डलाई म यतिकैमा राख्दै तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, हामी ख्रिस्टको खातिर दुःख भोग्न हामी पछि हट्नु हुँदैन। जस्तोसुकै परिस्थितिमा ख्रिस्टसँग हामी अगाडि बढ्दै जाने हो। ख्रिस्टले पनि यो संसारमा हुँदाखेरि दुःख भोग्नुभयो, कसको खातिर? उहाँकै खातिर हो त? तपाईँ र मेरो खातिर बलि हुनुभयो। अनि योभन्दा ठुलो वरदान के हो र? योभन्दा ठुलो आशिष तपाईँ र मेरो जीवनमा के हो र? अनि जसले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले निरन्तर, तपाईँले यो कुरा चाहिँ कहिले पनि बिर्सनु हुँदैन। हरेक परिस्थितिहरूमा तपाईँको जीवनमा सुख किन नहोस्, समृद्धिहरू किन नहोस्, तपाईँको जीवनमा दुःख किन नहोस्, तर यो मैले जुन आज परमेश्वरको वचनबाट भनेको कुरा, जुन आज पृष्ठभूमिहरूबाट भनेको कुराहरूलाई चाहिँ तपाईँले कहिले पनि बिर्सनु हुँदैन। अनि यो कुराले चाहिँ हाम्रो जीवनलाई चाहिँ बारम्बार घचघच्याउनुपर्छ, सम्झाउनुपर्छ होइन। यो मान्छे हो बिर्सिन्छ, तर यो कुराले आज फेरि पनि तपाईँहरूलाई पुनर्जागरण होइन, जागृति गराएको छ कि ख्रिस्टको खातिर चाहिँ हामी दुःख भोग्न चाहिँ तत्पर छौँ। आमेन। हामी सबैजनाले भनौँ, ख्रिस्टको खातिर म दुःख भोग्नेछु। हुन्छ। यो वचनलाई म यतिकैमा राख्दै फेरि पनि म हाम्रो विभिन्न विषयको लागि चाहिँ हाम्रो विष्णु दाइलाई दिन चाहन्छु।